चैत महिनाले दोस्रो सातामा टेक्दै गर्दा मुटु फाउन्डेसन र मनोज एसोसिएसन फ्रान्सको प्रायोजनमा गोर्खाको अजिरकोट गाउँपालिकाले भच्चेक आधारभूत अस्पतालमा निशुल्क आँखा शिविर सञ्चालन गर्यो।
नाम भन्नुहोस् त बुवा। रुद्रनाथ। भयो भयो। खोल्नुहोस् त आँखा, सिधा हेर्नुहोस् ल, यता हेर्नुहोस् त। ठिक छ ल, भयो बुवा।
काठमाडौँ स्थित नेपाल आँखा अस्पताल त्रिपुरेश्वरको प्राविधिक सहयोगमा 3 दिनसम्म शिविर सञ्चालन गरिएको थियो।
यहाँका सबै मान्छेहरूको स्वास्थ्य संवेदनशीलता हैन, स्वस्थपूर्वक बाँच्न पाउने अधिकारको ग्यारेन्टी गरिदिने काम सरकारको हुन्छ। तपाईँहरू यहाँबाट काठमाडौँ जाने, काठमाडौँ गएर हस्पिटल चिन्ने, कोठा खोजेर होटल खोजेर बस्ने, त्यसपछि त्यहाँ पटक पटक फलोअपमा जाने, यहाँ फर्केर आउँदा एउटा मान्छेले एउटा मोतीबिन्दुको अपरेसन गरेको न्यूनतम 50,000 रुपियाँ खर्च नगरिकन ऊ त्यो उपचार सम्पन्न गरेर यहाँ आफ्नो घर आइपुग्दैन। त्यो कामलाई सहजीकरण गर्नका निम्ति हामीले त्रिपक्षीय सम्झौता गरेर जुन यो काम गऱ्यौँ, यसले यहाँका चाहिँ धेरैभन्दा धेरै तपाईँ वृद्ध बाआमा, दाजुभाइ दिदीबहिनीहरूले जो सेवा सुविधा पाउनुभएको छ, यसका निम्ति हामीले यो गर्ने प्रयत्न हिजो पनि थियो, आज पनि छ र भोलि पनि निरन्तर जारी रहन्छ।
काठमाडौँ जानु पऱ्यो भने त 35-40 हजार खर्च हुन्थ्यो होला। दुईजना जानै पर्यो, खानु पर्यो, आउनु पर्यो, फेरि जाने बित्तिकै अपरेसन हुँदैन, डेट दिन्छ होला होइन। अब तपाईँ चाहिँ एक हप्तापछि आउनु भन्न सक्छ होइन। हो, त्यो भएर चाहिँ सबै पैसाको नि बचत भएको छ होइन। मोतीबिन्दु छ भने चाहिँ तपाईँहरूको त्यो मोतीबिन्दु फालिदिएपछि उहाँले अर्को त्यो हेर्ने अर्को जुन ग्लास हुन्छ नि त्यो हालिदिएको छ होइन, प्रष्ट देख्छ। कसैको अरू पनि समस्या छ भने त्यो कतिपय कुराहरू नदेख्नु पनि सक्छ। फेरि डाक्टर साहबसँग नै फेरि त्यो सम्पर्क गरेर तपाईँहरूले चाहिँ अरू के गर्न सक्छ त्यो गर्न सकिन्छ है।
जसबाट अजिरकोट क्षेत्र मात्र नभई छिमेकी पालिकाहरू सिरान्चोक र लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाका स्थानीयले समेत सेवा पाएका छन्। भच्चेक आधारभूत अस्पतालमै आँखाको शल्यक्रिया गर्ने गरी सञ्चालन गरिएको शिविरमा 195 जना महिलासहित 330 जनाले आँखा जाँच गराएका छन्। परीक्षण गरिएका मध्ये 64 जनाको आँखा भने शल्यक्रिया गरिएको छ।
जुन आँखामा अपरेसन गरेको त्यो आँखामा त औषधि हाल्नु पर्यो, अर्को हाल्नु परेन। अनि समय भनेअनुसार 2-3 घन्टामा हाल्नु पर्यो, धुलो धुवामा जानु भएन। अनि चाहिँ बिहान बेलुका बिहान उठ्ने बित्तिकै मनतातो पानीमा रुमाल भिजाएर त्यो आँखा पुछ्ने है, पानी छ्याप्ने होइन। अनि दोस्रो कुरा नुहाउनु भएन 10 दिन जति, किनभने कपालको धुलो चाहिँ आँखाभित्र पस्न सक्छ है, त्यसकारण धुनु भएन। अनि तेस्रो कुरा अब अपरेसन भइसकेपछि अब 3-4 दिनसम्म, 2-3 दिन लाग्छ होला तपाईँको राम्रोसँग सफा हुनलाई है। 2 दिनपछि बिस्तारै औषधि हाल्दै गरेपछि बिस्तारै सफा हुँदै आउँछ। के गरी अब 3-4 दिनसम्म पछि चाहिँ आँखा दुख्यो रातो भयो भने यहाँ अस्पतालमा आएर सम्पर्क गर्नु होला है, किनभने कसैको अब केही न केही समस्या हुनसक्छ।
अहिलेसम्म तपाईँहरू हाम्रो निगरानीमा हुनुहुन्थ्यो। हामीले औषधि तपाईँलाई दिएका छौँ, औषधि हालिदियौँ, तपाईँको आँखा सफा गरिदियौँ होइन। अब तपाईँ एकछिनपछि घर जाँदै हुनुहुन्छ औषधि लिएर। अब तपाईँको हातमा छ आँखालाई सपार्ने, आँखालाई फेरि बिगार्ने होइन, तपाईँको हातमा छ। त्यसैले गर्दाखेरि अलिकति केही कुराहरू तपाईँले बुझेर जानुपर्छ, के गर्न हुन्छ के गर्न हुँदैन, सरसफाइ कसरी गर्ने, औषधि कसरी हाल्ने, त्यो कुरा तपाईँले बुझेर जानुपर्छ है त। तपाईँको आँखामा मसिनो घाउ बनाएर डाक्टर साहबले चाहिँ अपरेसन गरिदिनु भएको छ। तपाईँले हिजोसम्म देख्नुहुन्थेन, तपाईँको आँखामा मोतीबिन्दु थियो र दुईजनाको चाहिँ अलिकति मासु पलाएको अपरेसन पनि गरिएको छ र उहाँले चाहिँ सानो घाउ बनाएर अपरेसन गरिदिनु भएको छ, फेरि देख्ने बनाइदिनु भएको छ। अब हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन। अब सबभन्दा पहिला तपाईँलाई लागिसकेको छ, अब घरमा गएपछि के के खानु हुन्छ के के हुन्न, केही कुरा खानेकुराले केही बिछाउँछ कि भन्ने त्यो लागिसक्यो होला तपाईँलाई होइन, त्यस्तो लाग्यो होला। आँखामा अलिकति छारो पऱ्यो भने पनि हामीलाई समस्या हुन्छ भनेदेखि आँखामा अपरेसन गरिएको छ। त्यसैले गर्दाखेरि तपाईँले जाँड रक्सी नखाने, किनभने जाँड रक्सी खायो भने अलिकति मत्याउँछ त्यसले होइन, हामीलाई होस हुँदैन, थाहा नपाएर हाम्रो आँखा छोइदिने, त्यसपछि हामी चाहिँ उठेर हिँड्दाखेरि लोट्ने ठोक्किने त्यस्तो भयो भनेदेखि फेरि तपाईँको आँखामा फेरि बिसाउन सक्छ, तपाईँको निको हुन थालेको घाउ पनि फेरि बल्झिन्छ। त्यसले गर्दाखेरि तपाईँले त्यो कुरा ख्याल गर्ने। अर्को कुरा चाहिँ बिडी चुरोट तमाखुहरू नखाने है त, कक्कर नखाने, भुसा नखाने भन्छ नि गाउँघरतिर होइन, त्यो चाहिँ एकदम ख्याल गर्ने, त्यो नखाने।
लसुनहरू कतिसम्म बार्नुपर्छ?
सक्नुहुन्छ भने यस्ता कुरा सधैँभरि बारिदिनुहोस् होइन, खाने अरू कुरा खाने है।
लसुन मसाला खानु हुन्न।
मैले भनिहालेँ नि, जाँड रक्सी त्यस्तो कुरा नखाने, बिडी चुरोट तमाखु भुसा त्यस्तो कुरा चाहिँ नखाने, अरू कुरा चाहिँ तपाईँले खाए हुन्छ।
र अर्को कुरा चाहिँ के छ भनेदेखि अपरेसन गरिसकेपछि अलिकति साह्रो चिजहरू, चपाउने चिजहरू चपाउँदाखेरि जोड पर्ने कुराहरू चाहिँ तपाईँले नखाइदिनु होला। किनभनेदेखि जोड परेर तपाईँले त्यस्तो भुटेको भट्टाहरू, मकैहरू अथवा रोटीहरू चपाउँदाखेरि तपाईँको आँखामा जोड पर्न सक्छ। मसिनो तपाईँको सानो घाउ बनाएर चाहिँ अपरेसन गरिदिएको छ, त्यो घाउ फेरि चाहिँ त्यो घाउ निको नहुन सक्छ। त्यसैले गर्दाखेरि त्यो पनि ख्याल गरिदिनु होला। अरू कुरा चाहिँ तपाईँहरूको भान्सामा, तपाईँको घरमा के के पाक्छ सबै कुराहरू खाए हुन्छ।
शिविरमा आँखा जाँच गराएपछि शल्यक्रिया गर्नुपर्ने बिरामीका लागि खाने र बस्ने व्यवस्था समेत आयोजकले नै गरेको थियो।
हामीले चाउलो पानी यताउता सब व्यवस्था गर्छ नि होइन, हो त्यो भएर हो होइन।
हामीले सबै ठाउँबाट सुविधा पायौँ, सुविधा पायौँ।
यो सबै हाम्रो अजिरकोट गाउँपालिका होइन, अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, दिपक देवकोटाज्यू यहीँ हुनुहुन्छ। अनि गाउँपालिकाको मुख्य आयोजना बुझ्नुभयो नि, हाम्रो गाउँपालिकाको मुख्य आयोजनामा अनि मुटु फाउन्डेसन र मनोज एसोसिएसन फ्रान्सको चाहिँ प्रायोजनमा अनि नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँको चाहिँ प्राविधिक सहयोगमा अनि यो तपाईँहरूले निःशुल्क पाउनु भएको।
शिविरले ग्रामीण क्षेत्रमा बसोबास गर्ने र आर्थिक अवस्था कमजोर भएका कारण अस्पतालसम्म पुग्न नसक्ने बिरामीको लागि राम्रो अवसर भएको आयोजकले जनाएको छ। शिविरमा नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर किरण शाक्यको समूहले 64 जनाको आँखा शल्यक्रिया गरेको थियो। आँखा जाँच र शल्यक्रियापछि आवश्यक औषधि समेत निशुल्क रूपमा प्रदान गरिएको थियो। घरपायक सेवा पाएपछि आँखा उपचार गर्न आएका स्थानीय समेत खुसी भएका छन्।
फरक भयो आज त कति देख्यो नि, आज त कहाँ पाउने त्यो त्यत्रो त्यत्रोबाट अक्षर पनि कति नदेख्यो नि। यो मान्छे त देख्दैन थियो नि कि यो आँखा चप्दिएपछि यो त बनाएको भएर देख्ने, अनि यो त यो मान्छेहरू त कोही पनि नदेख्ने, दामी थियो। आज त देख्छ नि, देखेँ।
यसरी हेर्दा नदेखा क्या, नहेऱ्यो भने यसरी गर्दा त एउटा त के नि मुलुक संसार यसरी गर्दा अहिले त यसो भएको छ, यिनी देखाएको छ अहिले यही हो नदेखाएको।
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरै उपचार भयो मेरो, सुविधा भयो, सुविधा पाएँ, केहीलाई पनि पैसा लागेन र सबै निःशुल्क मिल्यो मलाई। र म सबै डाक्टर साहबहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु।
खुसी छ नि मलाई है, खुसी छ बाबु।
हस्, धन्यवाद बुवा।
धन्यवाद, खुसी। के जान्ने हामी त खै पढ्ने मान्छेको अब छोराहरू त पढेको छ नि, हामी त पहिलादेखि बुढाहरू पढ्दैन।